केही सहयोगको अपिल गर्दै अन्तिममा।
फेरि 2075 साल चैत महिनामा भारतको बाटो भएर विदेश जानुभएको रहेछ, ओमन भन्ने ठाउँमा। उहाँ ओमनमा लगभग 2 वर्षसम्म काम गरे पछाडि फेरि एकचोटि नेपाल फर्किनु भयो कि भएन, एकचोटि पनि फर्किनु भएन। एकचोटि पनि नफर्किकन चाहिँ लगभग अहिले हाल 5, 5.5, 6 वर्ष हुन लागेको छ र यो 6 वर्षको अवधिमा उहाँ एक वर्ष 6 महिना समथिङ बिरामी कोमामा गएर बसिराख्नु भएको छ र उहाँलाई आर्थिक सहायताको आवश्यक परेको हुनाले हजुरहरू समक्ष।
अनि हाम्रो मम्मी चाहिँ 75 सालमा जानुभएको विदेश ओमन। त्यसपछि काम राम्रै गर्नुभयो। त्यहाँबाट अनि गर्दै गएपछि 2-3 वर्ष गरिसकेपछि उहाँ चाहिँ 79 सालमा बिरामी हुनुभयो एकचोटि। त्यहाँदेखि बिरामी भइसकेपछि चाहिँ उहाँको बिरामी भएर उहाँ चाहिँ अब 6 महिना ए 1 वर्ष 6 महिना भइसक्यो बिरामी भएको, कोमामा गएको।
के बिरामी हुनुभएको?
बिरामी चाहिँ अब प्यारालाइज भएको भन्ने सुनिन्छ। अब बोलीचाली छैन, त्यति चाहिँ भएको। अनि हामीसँग पनि सम्पर्क भइरहेको छैन, 1.5 वर्ष भइसक्यो सम्पर्क नभएको। अनि
बिचमा झापा आउनुभयो पहिला?
बिचमा चाहिँ आउनु भएको छैन। एकचोटि चाहिँ कुवेत गएर 14 महिना बसेर चाहिँ आउनुभएको थियो। त्यहाँदेखि चाहिँ ओमन घरमा 1 महिना बसेर ओमन जानुभएको, त्यहाँदेखि चाहिँ आउनुभएको छैन। अनि बिरामी भएको चाहिँ धेरै भइसक्यो। अनि
कुन कम्पनीबाट कसरी जानुभयो?
कम्पनी त अब थाहा भएन, अब जान चाहिँ भारतबाट जानुभएको रहेछ। त्यति बेला म पनि घरमा थिइनँ जाने बेला। भारतबाट गएपछि मलाई पनि त्यति सूचना भएन जाने कुराहरू। अचानक जानुभयो। गएपछि उहाँ गएपछि चाहिँ फोनसोन गर्नुहुन्थ्यो, म पुगेँ काम गर्दैछु भन्दै गर्नुहुन्थ्यो। अनि बेलैमा पैसा चाहिएको बेला घरमा पठाउनु पनि हुन्थ्यो। अनि पठाउँदा ओर्दा अब यसरी बिरामी भएपछि चाहिँ अब त्यहाँबाट हजुर त्यो जसले लानुभएको थियो उहाँको चाहिँ अहिलेसम्म भेट भइएन।
को मार्फत जानुभएको? को मार्फत जानुभयो? के नाम हो?
गोरे भन्नुहुन्थ्यो खरेडाँगीको, उहाँलाई चाहिँ अहिलेसम्म भेट भएको छैन। हामीले गोरे थरी चाहिँ थाहा भएन।
गोरे के थरी हो?
अब उहाँलाई चाहिँ हामी धेरै खोज्यौँ, नखोज्ने होइन खोज्यौँ, तर खरेडाँगी गरे मान्छे चाहिँ छैन भनेर भन्नुभयो क्या। अनि त्यही भएर हामी चाहिँ उहाँसँग सम्पर्क गर्न सकेनौँ।
अहिले उहाँको उपचार चाहिँ कसरी भइरहेछ, के छ?
अहिले उहाँको उपचार त अब उहीँले गर्दैछन् कि के गर्दैछन् त्यो चाहिँ आफूलाई थाहा भएन।
कम्पनीमै होला कि हाउसमा?
हाउसमा जानुभयो त, अब हाउसले गर्दै होला कि।
अनि अहिलेसम्म आमा हस्पिटलमै हुनुहुन्छ?
अहिलेसम्म हस्पिटलमै हुनुहुन्छ भन्ने सुनिएको छ,
तर थाहा चाहिँ छैन।
थाहा चाहिँ छैन। अब पर्फेक्टली देखिएको पनि छैन।
1.5 वर्ष भयो।
1.5 वर्ष भइसक्यो।
जस्तो नि यता आउन पैसा खर्च लाग्छ भन्ने कुरा चाहिँ कसले गर्नु? कति पैसा लाग्छ?
अब यसरी सुन्यो, अब 8-9 लाख यसो टिकट खर्च लाग्छ भन्ने सुनिएको थियो। अनि त्यही भएर आफूले त सकिँदैन गर्न।
ल्याउनको लागि योभन्दा अगाडि पनि पहल गरेको थियो,
ल योभन्दा अगाडि गरेको थिएँ एकचोटि।
के भयो त बिचमा?
अनि त्यति पैसा अब टिकट खर्च मात्रै लाग्ने भयो भनेर मलाई खबर आएको थियो। त्यति चाहिँ गरेको थिएँ मैले। त्यतिले नहुने रहेछ भनेपछि अनि आफूले अलिक नसक्ने रहेछ।
त्यो कसले खबर गरेको उताबाट कसले खबर गरेको?
उताबाट अब हाम्रो यहाँ धर्मेन्द्र दाइ हुनुहुन्छ नि, उहाँले गर्नुभएको थियो मलाई। उहाँले नै अहिलेसम्म गर्नुहुन्छ कन्ट्याक्ट। म चाहिँ सोधीखोजी गरेँ भनेको उहाँलाई हो, उहाँले नै यति यति लाग्छ भनेर एकचोटि गर्नुभएको थियो। त्यसपछि गर्न खोजेको भएन, अब रकम बढी लाग्ने हुँदाखेरि आफूले नसक्ने भएँ, म त पैसा जुटाउन नसक्ने भएँ।
पैसा जुटाउन नसक्ने।
अनि त्यही भएर चाहिँ अलिक म अलिक लोसमा परेको।
अब चाहिँ के भन्नुहुन्छ, अब उहाँलाई ल्याउने या के भन्नुहुन्छ तपाईँको आजको यो कार्यक्रममा चाहिँ आफ्नो भनाइ चाहिँ के हो?
आफ्नो भनाइ राख्नु,
आफ्नो भनाइ त अब हजुरहरूसँग नै अब यसो मद्दत लिनु पर्यो,
सहायता।
सहयोग गरिदिनु पर्यो तपाईँहरूले। अब के कसो हुन्छ आर्थिक सहयोग गरिदिनु पर्यो।
आर्थिक सहयोग।
आर्थिक नै हामीसँग अलिक आर्थिक अवस्था नै कम परेको छ, त्यही कारणले अब ल्याउन नसकेको कारण चाहिँ त्यही हो।
हो, उहीँ हो।
यता पनि देखाउनु।
त्यो म वाट्सएपमा पठाइदिन्छु।
मस्कट टु काठमाडौँ फ्लाइट छ।
छ। एकपल्ट नि हामी आज के बार भन्छौँ, अब ल्याउने कुरोमा जुन यो जसरी पनि उहाँको आमाहरू उहाँको परिवारसँग भेटाइदिउँ भन्ने जुन हिसाबले लागेको थियो, पैसा जब आएर खडा भयो त्यसपछि अब हामी आफूसँग व्यक्तिगत रूपमा छैन त्यो पहुँच होइन, अलिकति ठुलै टिम लाग्यो भने मात्रै यो हुन्छ। राज्यले पनि ठ्याक्कै हेर्ने कसले हेरिदिने हो, यो वैदेशिक रोजगार बोर्डले अब अर्को च्यानलबाट जाने बित्तिकै ऊ पन्सी दिइहाल्छ। वैदेशिक रोजगार बोर्डले त भएकै सिधै गएको च्यानलको त एउटा ठुलो प्रोसेस पुरा गर्नुपर्छ भने यो त अर्को चाहिँ भारतको बाटोबाट गएको भन्ने बित्तिकै उसले अब योबाट पन्सिने कुरा छ।
इलिगलमा त एकदमै गाह्रो हुन्छ।
अब यो चाहिँ अलिक मानवीय रूपमै गर्ने सेवा हो। अब कानुनी रूपमा गर्ने उपचार चाहिँ उहाँ त्यताबाट गइसकेपछि हामीले सकिँदैन। अब त्यहाँ पनि जुन सम्बन्धित निकायलाई पनि मानवीय रूपले तपाईँहरूले सहयोग गर्नुपर्छ, अब के के गर्न सकिन्छ भनेर मैले उहाँ इभन यो ओमनको राजदूतावासलाई पनि त्यसरी नै रिक्वेस्ट गरेको छु। तपाईँहरूले उहाँहरूले त्यही त अब पैसा हामीसँग छ अब यो भनेर पोस्ट हुँदैन, तपाईँहरूले फ्लाइटको कुरा गर्नु भने यहाँबाट पठाउने कुरा म जे गर्छु त्यो चाहिँ फ्लाइटको सुनिश्चितता गरिदिनुहोस्, हामी यहाँबाट पठाउँछौँ भनेर।
भारू रहेछ, सस्तै रहेछ टिकट। टिकट त सस्तो देखाउँछ त। भारू।